नमस्कार, म म्युजिक मिनी ब्लगमा welcome छ हैन। अब आज म एउटा कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूले अनि एकदम आज यो दामेदार प्रस्तुति भाषण गर्नुभएको छ हैन। म ड्युटीका कारणले गर्दा बिहान म यो भिडियो बनाएर हाल्न सकिनँ हैन। अब अहिलेको देश हाँक्ने भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूले हैन जसरी भाषण गर्नुभएको छ, अहिलेसम्मका यसरी कुनै राजनीतिक दलका संसदहरूले सभापतिज्यूहरूले भाषण गर्नुभएको थिएन हैन। यो भाषण सुनेर हजुरको मनमा हैन कस्तो कस्तो प्रतिक्रिया मनमा जायो भन्न चाहेँ हैन। साथै मैले हैन चुनाव आउनुभन्दा पहिलादेखि नै म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हलाई हैन म आफूले जानेको आफूले बुझेको हैन म प्रदेशमा भए तापनि मैले एउटा समर्थन गर्ने ठाउँमा म एकदम समर्थन गरेको पनि छु हैन। धेरै साथीहरूले हैन मलाई कमेन्ट गर्नुभयो, तँलाई सन्धि खर्काडमा जाँदा टाउकोमा ढुङ्गाले हान्ला नि भन्ने पनि प्रतिक्रिया दिनुभयो हैन। तर जित हाम्रै भएछ हैन। जित राष्ट्रिय स्वतन्त्र पार्टीको जित मात्रै होइन कि हो, हामी सम्पूर्ण तपाईँ हामी नेपालीको जित हो साथी हो हैन। त्यो पनि हजुर मलाई अवगत गराउन चाहेँ। यो आजको प्रस्तुति हेर्नुहोस् हैन, कस्तो लाग्छ हजुरलाई हैन, त्यस्तै मलाई सुझाव सल्लाह प्रतिक्रिया दिनु होला हैन।
यो 5 वर्षलाई सामान्य अन्य चुनावहरूमा चुनिएको जस्तो सोच्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिँदा पनि हामीले खुट्टा थमाएनौँ, हामी डराएनौँ, हामी हल्लिएनौँ, किनकि हामीलाई नागरिकको चेतनामाथि विश्वास थियो। एकपटक चुनाव त आओस् न, अनि हामी देखाइदिन्छौँ भनेर हामीले 84 बोलेका थियौँ। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्थ्यो जनताले। तर अघिल्लो चुनावमा जनताले के भने भने यी नयाँहरूलाई एकपटक हेरौँ ताकि यिनीहरू नमातिउन्, त्यति मात्र सिट दिउँ र पुरानाहरूलाई सच्चिने अवसर दिने गरी यिनीहरूलाई पनि निमेटान नपारौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई 2/3 पाएको सरकारले चुनौती दियो। शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षमा कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैन। यो कुरा नतर्काउनु होला कि सरकार बनेको बेलुकाबाट एउटा समूह सरकार ढाल्न सक्रिय रहन्छ। बनेको दिनबाट प्रत्येक पटक हामीले अभूतपूर्व जनमत प्राप्त गरेका छौँ। त्यो अभूतपूर्व जनमत प्राप्त गरेसँगै अब यिनीहरूबीच फाटो ल्याउन सकिन्छ कि भनेर ठाउँ ठाउँबाट प्रयास भएको तपाईँहरू हेर्नुहुन्छ होला नि। समाचारभित्रका नियतहरू पनि हेर्न सकिन्छ नि कहिलेकाहीँ। त्यस्ता ठाउँबाट हामी बच्नुपर्छ। हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई गलत गराउनेहरूको बिगबिगी छ। हामी विरुद्ध पनि धेरै धेरै मत आएको छ, लाखौँ भोट छ नि जसले हामीलाई भोट दिएन। अन्य विभिन्न नेताहरू छन्, प्रतिपक्षीको कमी रहँदैन, विरोधीहरूको कमी रहँदैन। फरक यति हो कि हामी कति बलियो छौँ। आफू बलियो हुनुपर्छ, अरूलाई दोष लगाएर अर्काले फुटायो, अर्काले शक्ति गर्यो, विदेशीको चाल, उसको चाल, यसको चाल, यस्ता शब्दहरूलाई अब हामीले मेटाउनुपर्छ। यही हलबाट तपाईँहरू भोलि मन्त्रीका रूपमा आसीन रहनुहोला। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँले शक्ति आर्जन गरेर भोलि बजेटमा आफ्नो क्षेत्रमा बजेट सोरेर लानुभयो, कर्णालीलाई रुवाउनु भयो, मधेसलाई रुवाउनु भयो, सुदूरपश्चिमलाई रुवाउनु भयो भने त्यो विकास विकास हुँदैन। सिङ्गो देश विकास हुँदा चितवन अविकसित हुँदैन, मलाई थाहा छ। त्यसकारणले हाम्रो ध्यान सिङ्गो देशको विकासमा जाने हो, क्षेत्रगत कुरामा होइन। यद्यपि कतिपय क्षेत्रहरू अत्यन्त संवेदनशील हुन्छन्, कतिपय चिजहरू महत्त्वपूर्ण हुन्छन्। जिल्लामा कतिवटा पुल बने, मैले कतिवटा पुल लिएर गएँ, मैले कति किलोमिटर बाटो आफ्नो क्षेत्रमा पिच गरेँ भन्ने कुराले तपाईँलाई कीर्तिमानी बनाउँदैन। मैले अघि भने जस्तै कर्णालीमा बाटो पुग्यो कि पुगेन, कर्णालीमा अस्पताल बन्यो कि बनेन, कर्णालीमा सुत्केरी आमाले बाटोमा मृत्युवरण गर्नु पर्यो कि परेन, मधेसमा गिद्री मधेसमा शिक्षाको उज्यालो पुग्यो कि पुगेन, स्वच्छ खानेपानी पुग्यो कि पुगेन, बालबालिकाहरूले पोषण पाए कि पाएनन्। विकासको सूचक यो हो। तपाईँ हामीले सोचेको विकास यही हुनुपर्नेछ। अर्को पटक मैले चुनावमा बाटो लगिनँ भने मैले अर्को पटक चुनाव जित्दिनँ भनेर तपाईँले आजदेखि लाग्नुभयो भने मैले फेरि पनि राइट टु रिकलको पाठ व्यवस्थाको बारेमा सम्झना गराउनु पर्ने हुन्छ। साथी हो, म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, आउनुहोस्, मिलेर काम बनाऊ। देश निर्माणको यो महान अभियानमा तपाईँहरूको साथ हामीलाई चाहिएको छ। सँगै मिलेर हामी कति बसालको सङ्कल्प गर्न सक्छौँ। अन्तर्राष्ट्रिय समुदायलाई पनि म यति भन्न चाहन्छु कि नेपाल लगानी गर्नका लागि सुरक्षित देश छ। तपाईँ
हाम्रो सभापति रवि लामिछानेज्यू बोलेको भाषण हेर्नुहोस् होइन। यतिकन अब यसमा यो भिडियो होइन लामो हुनसक्छ, मेरो जीसीए युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहेँ होइन। अब हाम्रो सभापति बोलेको भाषण सुन्नुहोस्, कस्तो दमदार भाषण छ होइन। हाम्रो अहिलेसम्म कुनै पनि पार्टीले सभापतिहरूले यस्तो भाषण गर्नुभएको थिएन भन्न चाहेँ। ल हेर्नुहोस् भाषण, हाम्रो रवि लामिछानेज्यू सभापतिको भाषण सुन्नुहोस् आज। जसरी उहाँले यहाँ बोल्नु भएको छ होइन, त्यसरी नै हजुरले होइन, हजुरलाई जनताले अहिले नयाँ पार्टी भनेर हेरेका छन् रवि लामिछाने सरज्यू, सभापतिज्यू होइन। अब हाम्रो माओवादी पार्टीले पनि दुई तिहाई सरकार लिएको थियो होइन। प्रचण्ड सरले पनि, प्रचण्डहरूले पनि के गर्न सक्नु भएन होइन। 10 वर्ष जनआन्दोलन गरेर अहिले पार्टी नै लोप भएको छ होइन। त्यस्तै हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी लोप नहोस् भन्न चाहन्छु। 5 वर्षमा दुई तिहाई लिएको मतले 5 वर्ष फेरिको चुनावमा पुरै नेपाल खानेछ भने मलाई विश्वास त दृढता गरेको छु होइन। जति पनि अग्रज हाम्रो संसद उठ्नुभएको छ, बुद्धिजीवीहरू उठ्नुभएको छ मभन्दा धेरै होइन। त्यही भएर अबको देश निर्माण गर्ने काम हजुरहरूको हातमा छ। नीति बदलेर हुन्छ कि नियम बदलेर हुन्छ कि अब भएका संसद विघटन गरेर हुन्छ कि संसदलाई खारेज गरेर हुन्छ कि कुन तौरबाट हामीले देशलाई, नेपाललाई विकास गर्न सकिन्छ होइन। नेपाल भनेको एउटा भौगोलिक विकटले परेको देश हो। किन भन्दा काठमाडौँका जनतालाई र हाम्रो कर्णालीका जनतालाई एकरूपतामा हेर्नु हुँदैन। नेपाल देशमा विकास भयो भन्नु नै हाम्रो कर्णालीका जनतामा विकास भएर ल काठमाडौँसम्मको विकासलाई, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चारलाई कर्णालीसम्म त्यसै अनुसारले पुऱ्याइयो भने बल्ल नेपाल अधिराज्य विकास भएको मानिन्छ, नेपाल देश विकास भएको मानिन्छ। हाम्रो काठमाडौँ, पोखरा, भक्तपुर, धरान यिनी मुख्य सहरलाई विकासको तुलनामा हाम्रो पश्चिमी भागहरूलाई पनि त्यसरी नै विकास गर्नुपर्छ भन्न चाहन्छु म। हजुरको यो प्रस्तुति एकदम राम्रो लागेको छ हाम्रो सभापतिज्यू होइन। हाम्रो अर्घाखाँचीको हरिप्रसाद भूषालज्यूलाई पनि होइन, सिङ्गो अर्घाखाँचीवासीको जिम्मेदारी काँधमा परेको छ होइन। अब बाउ बन्न गाह्रो हुन्छ साथी होइन, ए बा भन्न सजिलो हुन्छ, होइ छोरा भन्न धेरै गाह्रो हुन्छ। त्यही भएर एउटा जिम्मेदारी बोकेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साथी होइन। त्यही भएर सबैले होइन, कोही खुट्टा तान्ने हुन्छन्, कोही अब गिराउने हुन्छन्, सबैले आफ्नो मत विचार प्रयोग गरेर अगाडि बढ्नु होला भन्न चाहेँ होइन। हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ। त्यही भन्दै म फाइनल्ली होइन, मेरो यो भिडियोलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो मानिन्छ भने मलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्न चाहेँ। उही हजुरको जिसिमाइले बाई बाई।